आजको भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्र विषयको एकाइ 5 मा रहेको अध्याय 10, एकाइ 5 बाट चाहिँ हाम्रो टोटल 16 मार्क्सको आउने गर्दछ। तीनटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन गरेर 16 मार्क्सको आउने गर्दछ। यो एकाइमा रहेको तीनटा अध्यायमध्ये 10 नम्बर अध्याय वा 10 नम्बरको पाठ नेपालको वैदेशिक व्यापार र वैदेशिक रोजगार, foreign trade and foreign employment of Nepal पढ्न गइरहेका छौँ। फर्स्टमा सुरु गरौँ परिचयबाट। सन् 1951 भन्दा पहिले भारत र चीन स्वशासित क्षेत्र तिब्बतसँग मात्रै रहेको नेपालको व्यापार सम्बन्ध हाल विश्वका धेरै मुलुकसँग फैलिएको छ। नेपालको विदेशी व्यापार प्रत्येक वर्ष तीव्र गतिमा वृद्धि भइरहेको छ। समान तरिकाले सन् 1985 भन्दा पहिले भारतमा मात्रै सीमित रहेको नेपालको वैदेशिक रोजगारीको हाल विश्वको सबै धेरैजसो मुलुकहरूमा विस्तार भएको छ। वैदेशिक रोजगारीका वृद्धिसँगै नेपालमा विप्रेषण पनि प्रत्येक वर्ष बढिरहेको छ। विप्रेषण भन्नाले रेमिटेन्स भन्ने बुझिन्छ। नेपालमा वैदेशिक रोजगारबाट भित्रिएको विप्रेषणले आयात भुक्तानी, गरिबी घटाउन, बेरोजगारीको समस्या समाधान गर्न, जनताको जीवनस्तर सुधार्न आदिमा ठूलो भूमिका खेलेको छ। अब रेमिटेन्सले केमा ठूलो भूमिका खेलेको छ वा रेमिटेन्सको नेपालको आर्थिक दर वृद्धि हुनुमा के भूमिका छ भनेर आए पनि लेख्न सक्नुहुन्छ। अब नेपालको वैदेशिक व्यापार यो पढ्न गइरहेका छौँ। देशको आर्थिक विकासमा वैदेशिक व्यापारले महत्त्वपूर्ण भूमिका खेलेको छ। वैदेशिक व्यापारको माध्यमले देशको प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि हुन जान्छ, बजार विस्तार हुन्छ। त्यसैले वैदेशिक व्यापारलाई आर्थिक विकासको साधन पनि भनिन्छ। वैदेशिक व्यापारलाई आर्थिक विकासको साधन पनि भनिन्छ। यो कुरा ध्यान दिएर हेर्नुहोला। र अब नेपालको वैदेशिक व्यापार को वृद्धि यो पढ्न गइरहेका छौँ। सन् 1951 भन्दा पहिला नेपालको भारत र चीनको तिब्बतसँग मात्र व्यापार सम्बन्ध थियो। सन् 1951मा नेपालमा राणा शासनको अन्त्य भएपछि नेपालको वैदेशिक व्यापारले नयाँ मोड लियो। राणा शासन पश्चात नेपालको वैदेशिक व्यापार विश्वका अन्य धेरै देशहरूसँग व्यवस्थित रूपमा सञ्चालन हुँदै आएको छ। फलस्वरूप नेपालको वैदेशिक व्यापारको मात्रा पनि वृद्धि हुँदै आएको छ। अब 1956-57मा नेपालको कुल निर्यात रु 9.5 करोड र कुल आयात रु 17 करोड हुँदा वैदेशिक व्यापारको कुल मात्रा रु 26.5 करोड थियो, जुन हाल आएर हजारौं गुणाले वृद्धि भएको छ, जुन चाहिँ हजुरहरूले यहाँको तालिकामा हेर्न सक्नुहुन्छ। अब नेपालको वैदेशिक व्यापारको संरचना वा बनावट पढ्न गइरहेका छौँ। व्यापारको संरचना बनावटले आयात र निर्यातको बनावटलाई जनाउँछ। व्यापार संरचनामा भएका परिवर्तनको अध्ययनले देशको आर्थिक प्रणाली विशेष विश्लेषण गर्न मद्दत मिल्दछ। उदाहरणका लागि यदि तयारी वस्तुहरूको आयात घटिरहेको र यी वस्तुहरूको निर्यात बढिरहेको छ भने यसलाई देशको आर्थिक विकास वा प्रगतिको गति राम्रो भएको मानिन्छ। नेपालको वैदेशिक व्यापारको संरचना बनावटलाई निम्न दुई शीर्षकमा विभाजन गरेर व्याख्या गर्न सकिन्छ: निर्यातको संरचना र आयातको संरचना। निर्यात संरचना। नेपालको निर्यात हुने मुख्य वस्तुहरूमा ऊनी वस्तु, कार्पेट, हातले बनेको ऊनीजन्य, नेपाली कागज र कागजका उत्पादन, तयारी पोसाक, हस्तकला, गहना, पसिना, दाल, अलैँची, औषधि, जडीबुटी आदि रहेका छन्। यी वस्तुहरूको भारत र अन्य देशहरूमा जस्तै चीन, अमेरिका, जर्मनी, बेलायत आदितर्फ निर्यात हुन्छ। 2. आयातको संरचना। नेपालमा आयात हुने मुख्य वस्तुहरूमा विभिन्न तयारी वस्तु, अर्ध तयारी वस्तु, औद्योगिक कच्चा पदार्थ, मेसिनरी यन्त्र उपकरण, रसायन मल, पेट्रोलियम पदार्थ, सुन, विद्युतीय वस्तु, तयारी पोसाक आदि पर्दछन्। नेपालको वैदेशिक व्यापारको दिशा पढ्न गइरहेका छौँ। अब हामी सन् 1951 भन्दा पहिला नेपालको वैदेशिक व्यापार भारत र चीनको तिब्बतसँग मात्र सीमित थियो। त्यस बेला नेपालको कुल वैदेशिक व्यापारको 95% व्यापार भारतसँग हुन्थ्यो भने 5% चीनसँग हुन्थ्यो। समुद्र पारका देशहरूसँग हुने वैदेशिक व्यापार झन्डै शून्य बराबर थियो। नेपालको वैदेशिक व्यापार भारतसँग केन्द्रित हुनुका मुख्य कारणहरूमा नेपाल तीनतिरबाट भारतले घेरिनु, भारतसँगको खुला सिमाना हुनु, भाषा, धर्म, परम्परा समानता हुनु आदिलाई लिन सकिन्छ। तर आजभोलि नेपालको वैदेशिक व्यापारको सम्बन्ध भारत र चीनसँग मात्र सीमित नरहेर समुद्र पारका धेरै देशहरूसँग विस्तार हुन पुगेको छ। आर्थिक वर्ष 1974-75 मा नेपालको वैदेशिक व्यापारको 82.2% व्यापार भारतसँग भएको थियो भने अन्य देशसँग 17.8% मात्र रहेको थियो। आर्थिक वर्ष 1984-85 मा नेपालको भारतसँगको व्यापार घटेर 52.4% र आर्थिक वर्ष 1990-91 मा 52.5% रहेको देखिन्छ। र अन्य यहाँ विवरणहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, फर एक्स्ट्रा नलेज, इक्जाममा पनि काम लागिहाल्न सक्छ। र अब चाहिँ नेपालको वैदेशिक व्यापारका समस्याहरू पढ्न गइरहेका छौँ। नेपालको वैदेशिक व्यापारका धेरै समस्याहरू छन् जसमध्ये केही आन्तरिक र केही बाहिरी चरित्रका छन्। नेपालको वैदेशिक व्यापारका मुख्य समस्याहरूलाई निम्नानुसार हेर्न सकिन्छ। भूपरिवेष्टिता, म धेरै व्याख्या गर्ने छैन। नेपाल एउटा भूपरिवेष्टित देश हो। नेपाल पूर्व, पश्चिम, दक्षिण गरी तीनतिरबाट भारत र उत्तरतिरबाट चीनले घेरिएको छ। त्यसैले नेपाल समुद्री मार्गसम्म प्रत्यक्ष पहुँच छैन र यसको समुद्री बन्दरगाह छैन। म हजुरहरूलाई एकैछिन राम्रोसँग यता यसमा जुम गराइदिन्छु, हजुरहरूले पढ्नु होला। मैले चाहिँ यता पोइन्टहरू मात्र पढेँ, व्याख्या गरेन है त। 2 नम्बरमा छ न्यून निर्यात र उच्च आयात। 3 नम्बरमा छ न्यून गुणस्तरको वस्तुहरूको उत्पादन। 4 नम्बरमा अनुपयुक्त व्यापार नीति। 5मा उच्च उत्पादन लागत। 6मा प्रचार प्रसार र विज्ञापनको अभाव। 7 न्यून उत्पादन। 8 मन्द औद्योगिक विकास। 9 व्यापार विविधीकरणको अभाव। 10 विदेशी वस्तुसँग उच्च प्रतिस्पर्धा। ध्यान दिएर हेर्नुहोला। र अब चाहिँ हामी विश्व व्यापार सङ्गठन र दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र सम्झौता साफ्टा बारे पढ्नेछौँ। GATT यो टपिकबाट एउटा महत्त्वपूर्ण फुल फर्मवाला वर्डहरू भनेको यी दुईटा हुन्, गाट र साफ्टा। राम्रोसँग हेर्नुहोला। साफ्टा भनेको चाहिँ South Asian Free Trade Area, फेरि मैले दोहोऱ्याएँ, South Asian Free Trade Area, SAFTA South Asian Free Trade Area, साफ्टाको South Asian Free Trade Area, अनि गाटको General Agreement on Trade and Tariff, General Agreement on Trade and Tariff. अब विश्व व्यापार सङ्गठनको WTO रहेको छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन। विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO विश्वका विभिन्न देशहरूबीच हुने व्यापारलाई व्यवस्थित गर्नका लागि स्थापित एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। विश्व व्यापार सङ्गठन के रहेछ? विश्वका विभिन्न देशहरूबीच हुने व्यापारलाई व्यवस्थित गर्नका लागि स्थापित एउटा अन्तर्राष्ट्रिय सङ्गठन रहेछ WTO। विश्व व्यापार सङ्गठनको पूर्वरूप व्यापार र भन्सार सम्बन्धी सामान्य सम्झौता GATT, General Agreement on Trade and Tariff हो, जसको स्थापना विश्व व्यापारलाई उदार बनाउने र विस्तार गर्ने दृष्टिकोणले सन् 1948 जनवरी 1 मा भएको थियो। ग्याटको स्थापना सन् 1948 जनवरी 1 मा भएको थियो। सन् 1995 जनवरी 1 का दिन व्यापार र भन्सार सम्बन्धी सामान्य सम्झौता गाटलाई विस्थापित गरी विश्व व्यापार सङ्गठन WTO को स्थापना भएको हो। विश्व व्यापार सङ्गठनको केन्द्रीय कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। विश्व व्यापार सङ्गठनको केन्द्रीय कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। सन् 2016 जुलाई 29 देखि विश्व व्यापार सङ्गठनका सदस्य राष्ट्रहरूको सङ्ख्या 164 पुगेको छ। अहिलेसम्म चाहिँ 164 रहेको छ। नेपालले सन् 2004 अप्रिल 23 का दिन 147औं सदस्यका रूपमा WTO को सदस्यता प्राप्त गरेको। कहिले? 2004 अप्रिल 23। सन् 2004 अप्रिल 23 मा 147औं सदस्य राष्ट्रका रूपमा WTO को सदस्य नेपालले प्राप्त गरेको हो सदस्यता। विश्व व्यापार सङ्गठनमा नेपालको सदस्यता नेपालको आर्थिक विकास र बहुपक्षीय व्यापार प्रणालीमा संलग्नताका लागि धेरै महत्त्वपूर्ण छ। यसबाट नेपाललाई देशगत र वस्तुगत व्यापार विविधीकरण गर्न सहयोग पुग्ने देखिन्छ। विश्व व्यापार सङ्गठनका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ WTO के के हुन्? जनताको जीवनस्तर उकास्ने, व्याख्या गर्दिनँ म, राम्रोसँग हेर्नुहोला। दिगो विकास। 3 व्यापारको हिस्सामा वृद्धि। विश्व व्यापार सङ्गठनका सिद्धान्तहरू भेदभाव बिनाको व्यापार, स्वतन्त्र व्यापार। 3 नम्बरमा रहेको छ अनिवार्यता र पारदर्शिता मार्फत निश्चितता। 4 नम्बरमा रहेको छ स्वस्थ प्रतिस्पर्धाको प्रवर्धन। 5 नम्बरमा रहेको छ विकास र आर्थिक सुधारलाई प्रोत्साहन। नेपालका लागि विश्व व्यापार सङ्गठनका फाइदा र बेफाइदाहरू के के छन्?
विश्व व्यापार सङ्गठनका फाइदाहरू के के छन् त नेपालका लागि? नेपाली उत्पादनहरूले विश्वव्यापी पहुँच प्राप्त गरेका छन्। नेपालमा वैदेशिक लगानी र प्रविधि हस्तान्तरणको बाटो खुल्ला भएको छ। व्यापार सम्बद्ध विवादहरू राख्ने विश्वव्यापी मञ्च प्राप्त भएको छ। उपभोक्ताको वस्तु तथा सेवा छनौट गर्न पाउने अधिकार प्राप्त भएको छ। विश्व बजारमा रोजगारी खोज्न पाउने अधिकार स्थापित भएको छ। नेपाली युवाले विदेशका विभिन्न ठाउँमा रोजगारी प्राप्त गरेका छन्। वस्तु तथा सेवामा विश्वव्यापी प्रतिस्पर्धात्मक भावनाको गुणस्तर अभिवृद्धि गर्ने मौका प्राप्त भएको छ। बेफाइदाहरू के के छन्? ठुलो सङ्ख्यामा उत्पादन हुने औद्योगिक उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकी स्थानीय उद्योगहरू धराशायी हुन सक्छन्। नेपाल जस्ता साना राष्ट्रहरूको राजस्वको मुख्य स्रोत भन्सार राजस्व हो। भन्सार कटौती गर्नुपर्ने व्यवस्थाले राजस्व घट्ने गरेको छ। विदेशी लगानीसँग प्रतिस्पर्धा गर्न नसकी स्वदेशी लगानीकर्ताहरू निरुत्साहित हुन सक्छन् र स्थानीय रैथाने ज्ञान, सिप र प्रविधि लोप हुँदै जान सक्छ। अन्तर्राष्ट्रिय स्तरका मापदण्ड पुरा गर्न कठिन हुन सक्छ। अब दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साफ्टा सम्झौता के हो यो पढौँ। 8 दक्षिण एसियाली मुलुकहरू वा सार्क सदस्यहरू बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तान बीचको स्वतन्त्र व्यापार सम्बन्धी सम्झौतालाई दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र सम्झौता साफ्टा भनिन्छ। South Asian Free Trade Area. सन् 2004मा पाकिस्तानको इस्लामाबादमा भएको सार्क सदस्यका राष्ट्रहरूको 12औं शिखर सम्मेलनमा साफ्टा सम्झौता हस्ताक्षर भयो। त्यसपश्चात 1994को डिसेम्बरदेखि अस्तित्वमा रहेको सहुलियतपूर्ण व्यापार व्यवस्था सम्झौता SAFTA, Agreement on SAARC Preferential Trading Agreement SAFTA। साफ्टाको पूर्ण रूप के रहेको छ? Agreement on SAARC Preferential Trading Agreement. साफ्टाको फेरि रिपिट गर्नु होला, Agreement on SAARC Preferential Trading Agreement लाई विस्थापित गरी सन् 2006 जनवरी 1 देखि साफ्टा सम्झौता कार्यान्वयनमा आयो। साफ्टा सम्झौता बमोजिम साफ्टाका सदस्य राष्ट्रका वाणिज्य मन्त्रीहरू सदस्य रहने गरी साफ्टा मन्त्री स्तरीय परिषद साफ्टा मिनिस्ट्रियल काउन्सिल SMC गठन गरिएको हुन्छ। यसको बैठक कम्तीमा वर्षको एकपटक हुन्छ। दक्षिण एसियाली साफ्टाका उद्देश्यहरू के के हुन् त? व्यापारिक अवरोधहरू हटाउनु, व्यापारमा स्वस्थ प्रतिस्पर्धा प्रवर्धन गर्नु, सम्झौताको कार्यान्वयन र प्रयोगको प्रभावकारी संयन्त्र निर्माण गर्नु। 4 नम्बरमा छ क्षेत्रीय सहयोगलाई अझ अघि बढाउन खाका निर्माण गर्नु। अनि साफ्टाको सिद्धान्तहरू के के छन्? सम्झौताका प्रावधानहरू निर्देशित गर्नु र विश्व व्यापार सङ्गठन र अन्य सन्धि सम्झौताका अधिकार तथा दायित्वहरूको सुनिश्चितता गर्नु, सामूहिक पारस्परिकताको लाभ लिनु, वस्तुहरूको स्वतन्त्र आवत जावत, व्यापारमा सरलीकरण र अल्प विकसित देशहरूलाई विशेष प्राथमिकता। अब साफ्टाका फाइदा र बेफाइदाहरू के के छन् त? ध्यान दिएर हेर्नु। साफ्टाले व्यापारका अवरोधहरूलाई हटाएर सदस्य राष्ट्रहरूबीच व्यापार र आर्थिक सहयोग बढाउन सहयोग गरेको छ। साफ्टाले स्वतन्त्र व्यापारलाई प्रवर्धन गर्ने भएको वस्तु तथा सेवाको गुणस्तरमा वृद्धि हुन्छ। स्थानीय उद्योगहरूको बजार पहुँच विस्तार हुन्छ। बजारको विस्तारले प्रविधिमा उन्नतिमा सहयोग पुग्छ। स्वतन्त्र व्यापार सम्झौताले प्रविधि, सिप र ज्ञानको हस्तान्तरणमा सहयोग पुग्छ। आर्थिक सम्झौताले दक्षिण एसियाका अन्य देशहरूसँग नेपालको कूटनीतिक सम्बन्ध बलियो बनाउन मद्दत मिल्छ। बेफाइदाहरू के के छन्? साफ्टाले भन्सार दर घट्ने हुनाले नेपाल सरकारको जस्तो राजस्व घट्छ। नेपाल सरकारको राजस्व घट्छ। नेपालका स्थानीय उद्योगहरू भारत जस्तो औद्योगिक मुलुकका ठूला उद्योगसँग प्रतिस्पर्धा गर्न नसकी बन्द हुन सक्छन् र साफ्टाका अन्य सदस्यहरूको जस्तो वस्तुको गुणस्तर कायम राख्न कठिन छ। र अब चाहिँ हामी नेपालमा वैदेशिक रोजगारी र विप्रेषण, foreign employment and remittances in Nepal पढ्न गइरहेका छौँ। वैदेशिक रोजगारी र विप्रेषणको अवधारणा। कुनै एक देशका नागरिक आय आर्जनको उद्देश्यले अर्को देशमा गएर काम गर्दछ भने त्यसलाई वैदेशिक रोजगारी भनिन्छ। वर्तमान समयमा बढिरहेको वैदेशिक रोजगारीको कारक तत्त्व विश्वव्यापीकरण हो। वैदेशिक रोजगारमा रहेका मानिसहरू आय आर्जन गरेर आफ्नो देशमा पठाएको रकमलाई विप्रेषण भनिन्छ। नेपालमा वैदेशिक रोजगारीमा भएको वृद्धिसँगै विप्रेषण आय पनि वृद्धि भएको छ। नेपालमा आर्थिक परिसूचकहरू अत्यन्तै कमजोर रहेको अवस्थामा विप्रेषणले ठप्प पारेको अर्थतन्त्रलाई गति दिनुका साथै गरिबी घटाउन र जनताको जीवनस्तर उकास्न ठूलो भूमिका खेलिरहेको छ। नेपालको वैदेशिक रोजगारीको संक्षिप्त इतिहास के के रहेको छ? नेपालको वैदेशिक रोजगारीको इतिहास निकै लामो भए पनि औपचारिक वैदेशिक रोजगारी 19औं शताब्दीमा सुरुवात भएको हो। नेपाल सरकारले ब्रिटिस सरकारसँग सन् 1816मा गरेको सुगौली सन्धि पश्चात गोर्खा रेजिमेन्ट भर्ती भयो।
यो नै नेपालको पहिलो औपचारिक वैदेशिक रोजगारी थियो। पछि सन् 1950मा नेपाल र भारत बीचको सन्धि पश्चात कुनै पनि नेपालीले भारतमा काम गर्न तथा कुनै पनि भारतीयले नेपालमा काम गर्न अनुमति लिन नपर्ने भयो। त्यस पश्चात रोजगारीको लागि भारत जाने नेपालीहरूको सङ्ख्या वृद्धि हुँदै गयो। हाल लाखौँ नेपालीहरू भारतका विभिन्न सहरहरूमा रोजगारत छन् र सन् 1985 को वैदेशिक रोजगार ऐन नेपालमा लागू भइसकेपछि भारतबाहेकका मुलुकहरूमा रोजगारको निम्ति जाने नेपालीको सङ्ख्या निकै बढेको छ। र नेपालमा वैदेशिक रोजगार र विप्रेषणको वर्तमान अवस्था के के छ? प्रत्येक वर्ष ठूलो सङ्ख्यामा कामदारहरू वैदेशिक रोजगारमा प्रवेश गरिरहेका हुन्छन् र अन्य यस्तै विवरणहरू दिएको छ। यहाँ यो पढ्न सक्नुहुन्छ हजुरहरूले। र यहाँ चाहिँ ग्लोसरी रहेको छ, यहाँबाट पनि थोरै ज्ञानहरू लिन सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ के रहेको छ, यो नोटमा चाहिँ हाम्रो एकाइ एकदेखि चाहिँ थोरै बजार आर्थिक प्रणाली, मिश्रित आर्थिक प्रणालीका विशेषता र गुण अवगुणहरू रहेका छन्। यो यदि हजुरहरूले चाहे चाहिँ मजाले हेर्न सक्नुहुन्छ र यो पनि हजुरहरूलाई काम लागि नै हाल्ला। र अब चाहिँ यो पाठ हाम्रो यतै नै दिइयो। र अब चाहिँ हामी नेपालमा विकास योजना पढ्न गइरहेका छौँ। यसपछि को भिडियोमा हामी यो भिडियो अर्को भिडियोमा चाहिँ हामी नेपालका विकास योजना पढ्नेछौँ र हामीले चाहिँ छिट्टै नै यो कोर्स भ्याइहाल्नेछौँ 2-3 दिनमा। र हजुरहरूले चाहिँ सम्पूर्ण यो अर्थशास्त्र विषयको सम्पूर्ण भिडियोहरू यही च्यानलमा पाउन सक्नुहुनेछ। हामीले छुट्टै प्लेलिस्ट पनि बनाइदिएका छौँ, प्लेलिस्टमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यसो गरेर मैले व्याख्या गर्दै पढाएको छु। धन्यवाद।